रमाइलो मालिकको काम गर्दा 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 वाक्क भइयो बाख्रा। होइन यो किन कराउँछ स्याहारे अघि घाँस हालेर गएको। ल मार्यो भैँसी पनि कता अलि बलियो होइन नि स्याहारे जहिले घाँस हाल्छ लुतेको लुतेको। होइन बिरालाको साँडे कहाँ कराउँछ? गयो। यी बहिनीका मन कस्ता कस्ता, मन कस्ता कस्ता, डढेलाले खाएका बुन जस्ता, रुख फुल बहिनीमा मन डोल्यो। पहिले बाख्रालाई घाँस हाल्नु पर्यो। कति कराउँदो रहेछ मिठा नि खै। यो बल्ल बल्ल खोलामा झोर ल्याएको भाँडाकुँडा अब सुकाउन त परिहाल्यो। अब सुकाएन भने फेरि झ्याल लाग्छ भाइ, यतै सुकाइदिनु पर्यो एउटा, यता अर्को, यता अर्को, यता अर्को। ले अब झाडु साडु लगाइदिनँ, यो झाडु साडुले एकतिर लागेर चाहिँ चट। आहा मालिकको बिस्तारा। मालिक भाडा उठाउन काठमाडौँ, कता कता मान्डु, आज स्वाद पर्ने भयो। के कता गयो अड्क्यो क्या हो? ए यो जङ्गलमा तिर्खा लाग्छ भनेर बोकेको हो कि, कहिले कहिले तिर्खा लाग्छ कहिले कहिले लाग्दैन, यस्तै हो। अब कोही आउँदैछ कि बज्या, पोल पोल आउने हो कि मालिकको बिस्तारै यस्तो मजाको छ। एहे यस्तामा सुत्दा रहेछ र पैसा धेरै कमिँदो रहेछ। लेचेक लेचेक चाहिँ यता पनि लेचेक लेचेक। एहे लड्न त लड्दैन नि, लेचेकै गर त। जे गरे पनि अब सुतिन्छ, मालिक छैन यही बेला त सुत्ने नि, न मालिक भएको बेला सुत्न पाइने। उही त हो नि जिन्दगी। यो कता राखौँ, यता राखौँ। ल अब बिर्खे सुत्यो है, बिर्खे सुत्यो। एक कति मजाको यतै लड्दैन नि लड्न त। उफ खाऊ मालिक अब इच्छा पनि जान्छ। कति साह्रो गेला गेला गरेको निदै लाग्दैन। खटपटी गर्नु छ यस्तामा त। यता पनि गेला गर्छ उता पनि गेला। ए अब चाहिँ लाग्छ।
बल्ल आफ्नो गाउँतिर आए जस्तो छ। गाउँ छोडेको पनि केही दिन भइसक्यो हो। अहो, 12 गते गाउँ छोडेको हो। त्यो पनि चैतको। आज त वैशाख 17 गते, 18 गते, 20 गते हो। एक महिनाभन्दा बेसी भइसकेछ।
20 गते पनि गएर आज त 21 गते हो क्या हो? ओहो हो, है समय त फसलक्कै गइहाल्दो रहेछ। अब घर छोडेर गएको बिर्खेले कस्तो गरिरहेछ, राम्रोसँग वस्तुहरूको संरक्षण गरिरहेछ कि गरिरहेको छैन, घर कतिको सफा गरिरहेछ। अब कोही नभएको घर बिर्खेको भरमा छोडेर भाडा उठाउन काठमाडौँ गएको। अब हुन त इमान्दारै छ, राम्रै गरिया होला नि, त्यही पनि यी नोकरहरूको केही भर हुन्न क्या। अब पैसा पनि खासै धेरै तलब दिएको छैन, अब राम्रै गर्दै त हुन्थ्यो। यो साहु हुन पनि साह्रै दुःख रहेछ हो, साह्रै दुःख रहेछ। ओहो, साहुको धन विश्व टिकन भन्थे, के गर्ने अब यो साहुको धन सम्हाल्ने बुढी पनि संसार छोडेर गइहाली, केही गरे पनि सन्तान पनि भएनन्। तर पनि यो सम्पत्तिको माया अचम्म हुँदो रहेछ। यता छोडो उताको माया, उताको छोडो उताको माया। यो धेरै घरहरू हुन पनि दुःखै रहेछ, तर धन त छ नि, धनी त हो नि। बाख्रा कराइराखेका छन्, यसले घाँस हालिदिन्छ क्या हो? ले हेर बोको पनि कराएको छ त, है पाठी पनि करायो, यसले घाँस हालिदिन्छ क्या? ओहो हेर, यी पाठापाठीको त पेट भोकै। तेरिका त। ए बिर्खे बिर्खे, अनि यो कहाँ मरेछ? बिर्खे, ए बिर्खे, हे कुकुर कराउँछ कहाँ? बिर्खे, होइन यो कहाँ मरेछ? है तेरिका त कुकुर पनि कराइराखेको छ, खान दिइन्छ क्या बेले? बिर्खे, यसलाई त म देखाउनु मैले जानेको छु, यसलाई मैले के गर्नु रहेछ। म नभएको मौका पारेर कहाँ कहाँ घुम्न गएछ, बिहा गरिदिनु बिहा गरिदिनु भन्थ्यो, कतै केटी घुम्न त गएन। तेरिका त बिर्खे, लौ न, यसले त बित्यासै पार्छ क्या, कतै लिएर आउने त होइन। ओ राम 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 रे, बिर्खे त यहाँ पो मुन्टे गएछ, यसलाई त लौ खै यसलाई यसलाई लात्तै हान्नु पर्छ। यत्र यसलाई त देब्रे खुट्टाले दुई किक हान्छु मैले। बिर्खे, ओहो, साहुको मालिकको बिस्तारामा सुत्ने तँलाई त। ओहो,
मालिक मालिक
काका मालिक हो, 15 चोटि बोलाए सुन्ने होइन।
मालिक मालिक मालिक, एकछिन मात्रै सुतेको,
मालिक मालिक आएर यत्रो बेर भयो बोलाएको, को मालिकको बिस्तारामा खुब मोज गरिस् है,
एकछिन मात्रै सबै काम सकेर एकछिन ठुसुक्क सुतेको, गिलिक गिलिक कति मजाले निदा निदा।
तँलाई लाग्छ छैन मालिकको बिस्तारामा सुत्न नोकर भएर?
अबदेखि सुत्दिनँ मालिक, अबदेखि कहिले सुत्दिनँ।
झन् राम्रोसँग घर हेर्लास्, सबै कुरो सम्हाल्लास् भनेर म भाडा उठाउन गएको काठमाडौँ।
सबै राम्ररी हेरेको बाख्रा पाठालाई घाँसै खाएका छैन, के गर्नु मैले?
त्यो पाठाको हेर त गति कस्तो छ, पेट पुरै पातालमा पुगेको छ, राम्रोसँग घाँस हालिदिनु पर्दैन?
यी साँडे खाँदै खाँदैनन्, बेचिदिउँ मालिक, यिनीहरूलाई बेचिदिउँ,
सजिलो छ बेचिदिन, बेचेर पैसा पर्नु पर्यो नि।
बेचिदिउँ।
अहिले सानैमा कहाँ पैसा पर्छ,
पैसा पर्दैन मालिक।
कहाँ पर्छ सानो? अलि ठुलो बनाएर, अलि बोको खसी बनाएर पो अलि पैसा पर्छ।
ए भाँडा सुकाएको नि मालिक, छरिएको जस्तै।
ओहो ससुरालीमा दाइजो दिएको भाँडाको सत्यानाश पारेछ यसले त, यसलाई त के गरौँ, लात्ताले हान्नु पऱ्यो, फेरि एक किक त हेर खायो।
अघि धोएर खिरा लाग्छ होला मालिक। मालिक त्यसरी रिसाउनु भयो भने म कसका घरमा बस्नु मालिक? तपाईँ नै मेरो एउटा सहारा मालिक, नरिसाइ।
अब फेरि अब के गर्ने, घरिघरि त मन पनि कमलो छ। अब हुन त पहिलेदेखि यसले सेवा गरौँ, तर म नभएको बेलामा यो बिस्ताराको हेरेको यो हो यो गति। हे बिर्खे, यो खुरुक्क यो छ नि माथिको बेड कभर, अनि यो सबै धोने, हेर त सबै गना छ, नुहाउने होइन केही होइन।
हजुर हजुर, धुने के
अनि हेर त्यो कपडा कस्तो लगाएको छ, छ्या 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 छ्या, के कपडा लगाएको बिर्खे त होइन?
गाईको गौतले धुने मालिक? परारका साल तपाईँले यो किनिदिएको होइन मलाई, पोहोर किनिदिनु भयो।
किन्दिने क्या, के पैसै खर्च हुन्छ अब किन्दा पनि।
यसपालि माखाडान्डुबाट ए काठमाडौँबाट के ल्याइदिनु भयो?
काठमाडौँबाट तँलाई अब कपडा ल्याइदिएको छु, अब राम्रो कपडा चटक्क लाउने, सफा हुने, बस्ने। ल यो ल।
देख्यौ गाउँले हो, हेर कस्तो राम्रो। तर मालिक यो त मेरो बिहे नै गरेको छैन मालिक।
अनि बिहे नगरेर के भयो त? ला न, ला भनेपछि
यो त अलिक छोरी मान्छेले लाउने जस्तो छ।
जस्तो भए नि लान, तँलाई सुहाइहाल्छ।
लाउनु मालिक।
अनि त जस्तोलाई यहाँभन्दा कति राम्रो दियो।
के ल्याइदियो यस्तो कालो मखमलको चोलो ल्याएको नि मालिक लाउनु भन्छ, गाह्रै पर्यो अब नलाउँदा।
छिटो कपडा लाएर, नयाँ कपडा लाएर यता आइज, यहाँ धेरै सल्लाह गर्न छ आज। बेर भइसक्यो, कति बेर लगाएको कपडा लाउन पनि। राम्रो कपडा नयाँ कपडा त लगाइहाल्नु नि चाँडै।
मालिक त्यो यो पुरानो चाहिँ खोलेर लाउँ कि बाहिरबाट लाउँ?
तेरिका जसरी राम्रो छ त्यसरी लान त नि।
ल
कपडा लाउनु पनि सिकाउनु पर्छ।
जाडो छ।
ढङ्ग नभएको यस्तो के गर्ने अब? योभन्दा फेरि अर्कोले अरूहरूले खोज्ने पनि पैसा धेरै माग्छन्।
20 वर्ष नोकरी गरिहालेँ, ढङ्ग भए पनि नभए पनि तिम्रो काम गरेर बसेको यो मालिक नरिसाउनु।
ल ल ल धेरै कुरा नगर। अनि यता सुन, हेर हेर बिर्खी।
यो त गजबकै रहेछ मालिक।
ओहो कति राम्रो चटक्क सुधा आफूलाई।
हो मालिक, बाख्रालाई घाँस काट्न जाउँ?
होइन होइन, यता पहिला सुन, यता सुन। अब काट्लास, अब यहाँ धेरै सल्लाह छ क्या।
मालिक ए बिर्सेँ मालिक, बस्नु न मालिक, गलेर पनि आउनुभयो होला। ए बस्नु मालिक, बस्नु
कतिखेर बस्नु भनेर मैले विचार गरेको, धन्न यति विवेक त रहेछ है। ल म यहाँ बस्दै गर्छु, यता सुन, पहिला एउटा मिठो चिया खान।
मालिक। हजुर अँ बाख्रा साडी पनि तर मिठो चिया खुवाउनु मालिक।
भन
मैले त एउटा कुरा गरेन, जोगाएँ नि
के जोगाइस्?
मैले त मचिस नि मचिस थियो नि, एउटा मात्रै काँटी पारेँ क्या यत्रो दिनसम्म। अँ
हो ठिक छ, तै भएर तँलाई मैले नोकरीबाट निकालेको छैन। हेर
तर मालिक त्यो अस्ति त्यो सिलिन्डर कि पिलिन्डर भन्छ नि, त्यो चाहिँ बल्या बल्या होला नि त मालिक, जहिले तिमीबाट आगो जोड्दै बाख्रालाई खोले पकाउँदै।
राम राम, यसले त खतमै पारेछ नि। एउटा मार्चिस जोगाउनलाई यतिका दिनसम्म ग्यास खोलेछ नि, 1950 पर्ने ग्यास। राम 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 राम, यसले त खतम पारेछ नि।
हजुर मालिक।
म पनि सम्पत्ति जोड्नु भनेर काठमाडौँ काठमाडौँ जाने, तैँले यहाँ सम्पत्तिको सत्यानाश पारेछ। सम्पत्ति कमाउन सानो कुरो छ, सजिलो छ, त्यसरी धनी बन्न सजिलो छ।
मालिक सत्यनाश कसरी भयो, कसरी भयो अरे सत्य?
यो तेरो मालिक यत्तिकै धनी भएको छ, एक एक थोपा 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 सँगालेर एक एक रुपियाँ एक एक पैसा बचाएर धनी भएको होइन,
मालिक बसेर कुरो गर्नु न, प्रेसर छ फेरि मालिकलाई।
एकदम पारेछ।
मालिक प्रेसरको दबाई।
ओहो, काठमाडौँबाट 2,50,000 2,50,000 भाडा उठाएर ल्याएको, यसले त 1950 रुपियाँको ग्यासै खतम पारेछ।
मालिक
अब माइनस हुने भयो।
शान्ति मालिक, म तपाईँलाई चिया पनि पकाएर खुवाउँछु, मालिस पनि गरिदिन्छु, शान्तिले बस्नु।
पहिला चियाले त्यसपछि मालिस गर्न छ।
प्रेसर बढ्छ।
तेरिका त कति ढिलो गरेको, तल तल लागिसक्यो।
तल तल लाग्यो मालिक, मलाई नि खाउँ खाउँ त लागेको थियो।
ए बिर्खे बिर्खे पाक्यो?
एकछिन न यहाँ गर्दैछु त,
कति ढिला गरेको यो आत्तिएको बेलामा। कतिखेर चिया सिया खाएर खानासाना खाएर सुतौँ भनेको, त्यति लामो बाटो धाउनेमा जाम परेर 15 घन्टा त्यहीँ बस्नु पर्यो, यसले ढिला गर्यो।
पाएको होला मालिक। चिनी रहेन रहेछ, चिनी रहेन रहेछ मालिक।
चिनी रहेन रहेछ, अनि किन छैन त?
यो कहाँको चिनी हुनु, यो त चामल हो,
तेरिका त अलिअलि होला नि, पिरमा यसो टोटो गरेर पानी सानी पखालेर लिएर नि जान।
चामल हो यो मालिक।
भन्,
अस्ति छुचुङ्गाले चाटेको गुण भन्नुहुन्थ्यो नि यहाँ, त्यो हालौँ?
ए जस्तो भए पनि हालेर लिएरै जान, पैसा परेको हो पैसा हो, कहाँ त्यसै छोड्नुहुन्छ?
अलिकति पखालेर हाल्छु, भरे मालिक छुचुङ्गाको विष खाएर कुनै के भयो भने त फेरि अप्ठ्यारो। ल
कति ढिला गर्यो कति बिर्खे।
हजुर गर्दैछु मालिक, ल ल्याएँ ल्याएँ।
है तेरिका त छिटो ले न भा, छिटो ले।
आफूलाई कतिखेर सुतौ सुतौ लागिरहेको छ।
मालिक लि चिया।
ल हजुर।
ए मालिक एकछिन, यो के हो? झिँगो परेछ मालिक, फ्याँकिदियो फ्याँकिदियो, झिँगो परेछ त नि
यसले त्यसै फ्याँक्न मिल्छ? यसले कति खाएको छ थाहा छ तँलाई? यसले मालिकको ग्यास खाइदियो, यति महँगो ग्यासमा पकाएको।
मालिक, फ्याँकिदिउ न फ्याँकिदिउ, अर्को पकाउँछ।
अनि अर्को कुरो के, यसले चिनी खायो, दुध खायो।
खायो खायो,
त्यो मिटर कति आउँछ महिनामा थाहा छ तँलाई?
मिटर
पानी पनि त्यसै आउँदैन, पानी खायो।
आउँदैन, खायो।
यसलाई त यसरी चरप्प निकालेर यसरी यसरी चुस्नुपर्छ।
बाबा हो, हे राम, कस्तो मालिक बेला पर्यो मालिक।
त्यसै सम्पत्ति कमाइन्छ, त्यसै धनी भइन्छ मालिक, त्यसै यहाँको चाहिँ लखपति भएको हो।
अनि यो त मक्खी चुसै भन्छन् नि यसो भयो भने
जेसुकै चुस भनौँ, आफू त धनी हुने लक्ष्य हो, धनी भइन्छ। एक रुपियाँ कसैलाई दिँदा पनि दिन्न, कसरी बच्छ बचाइन्छ।
झिँगो,
माखाले चिनी खायो भने माखालाई पनि छोडिन्न।
त्यो झिँगो नाथे खान धनी हुन्छ होइँदैन। तर एउटा कुरो चाहिँ नि, झिँगाको एउटा कुरा चाहिँ म भनिदिन्छु क्या आज मालिक, जेसुकै जे पर्ला पर्ला, जहिलेदेखि यो झिँगोको उत्पत्ति भयो तहिलेदेखि कसैले पनि चोखो चाहिँ खाएन है। जहिलेबाट झिँगो उत्पत्ति भयो नि त्यस दिनदेखि कसैले चोखो खाएको छैन, कसैले फुटानी नलडायो हुन्छ महाराज।
के भन्छ यसले?
खानु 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 खानु।
यो खान लागेको बेलामा यस्तो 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 कुरो नगर। हेर बिर्खे, यता आइज त, सल्लाह गर्न छ क्या।
के सल्लाह?
म धेरै थाकेर आएको छु है, अनि थोरै मालिस गरिदिन्छस् कि अलिअलि ढाड पनि दुखेको छ, बुढेस लागेछ।
पैसो केमा ल्याइयो? मजाले। मलाई तिनवटा मालिस गर्न आउँछ। हिजो अस्ति नि त्यो इन्डियाको साथी आएको थियो होइन गाउँमा, त्यो पनि खतरा मालिस गर्ने मान्छे रहेछ। अनि चाइनाकोसँग पनि भेटियो, जापानिजसँग पनि भेटियो, तिन देशको मालिस गर्न आउँछ मलाई।
हो र? होइन ठिकै छ, त्यसमा पहिला आफ्नै देशको नेपाली मालिस गर, कस्तो हुँदो रहेछ, त्यसपछि फेरि इन्डियन।
हो, नेपाली पनि चार देशको नेपाली पनि त आउँछ नि मलाई, नेपाली झन् खतरा आउँछ।
ल ल छिटो गर के, मलाई यहाँ तुरी लगाइसक्यो, यहाँ थकाइ लगाइसक्यो। ल
मालिस यो लानु
पहिला नेपाली गर।
नेपाली ल,
कस्तो रहेछ तेरो कला हेरौ, हेरिहालौ न। कसरी सुत्ने भनेको? ए बिर्खे, यो के खालको मालिस हो? बिस्तारै गर्न, यहाँ ढाड दुखिन्छ। ए भयो भयो भयो, नेपाली मालिस भयो। त्यो इन्डियनवाला गर न, इन्डियन। नेपाली त्यति मजा आएन। छिटो गर बा, छिटो गर। इन्डियन त खपिन सक्नु हुँदो रहेछ। ए बिर्खे त सुन्न तैँले त्यो
इन्डियन मालिस बेलनाले चाहिँ पेलेर गर्छ, थाहा छ कि?
ओहो भयो, यो मालिस पनि त्यति राम्रो रहेछ। बरु चाइनिज राम्रो छ क्या, चाइनिज गर, चाइनिज अब अन्तिम मालिस।
चाइनिज
त्यसपछि म सुतिहाल्छु।
छिङ छिङ छोङ छोङ छिङ छोङ छिङ
भयो बाबु, भयो भयो, मलाई कुनै मालिस पर्दैन। यो चाइनिज त झन् कडा हुँदो रहेछ। ओहो बाबु पर्छ सबै तन्केर होइन, तन्केर यहाँ छुट्टी छ।
तन्क्यो नि सबै होइन, तन्क्यो। नसा खुम्चेपछि दुख्छ, तन्केपछि दुख्न छोड्छ। यो चाइनिज मालिस। अब
धन्नै धन्नै एकातिरको हड्डी एकातिर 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 बनाइदिएन यो बच्चाले। त्यो सिक्छु जानेछु भनेर भनिहालेँ। यस्तो भुस्तिको रहेछ, अब के गर्नु।
मालिस
ए बिर्के यता सुन, अब हेर,
हजुर कता कता हेर्नु?
अब रात पनि परिसक्यो। म
हेलो
हिजोदेखि अनिदो छु। हेर हेर यता सुन, यता सुन, यता सुन, मेरो कुरो सुन पहिला।
मैले एउटा मालिक रह्यो नि मालिक।
हेर, धन भएको देखेपछि अनेक थरीका माग्ने आउन सक्छ है।
हो
तेरो मालिकले अहिलेसम्म कसैलाई दिन जानेको छ?
छैन मालिक,
कहीँ दान गरेको छ?
मेरो त 15 वर्ष भएछ नि मालिक। यस्तो
15 वर्ष होइन, 20 वर्ष भएपछि पेन्सन पाक्छ, एकैचोटि पाउँछस्। हेर, म त्यसै धनी भएको होइन।
उपादान पनि मिल्छ मालिक?
उपादान सुपादान खुपादान सबै मिल्छ, तर समय त पुग्नु पर्यो नि।
हजुर
यता सुन, हेर, तेरो मालिकले कसैलाई दिन जानेको छ?
पऱ्यो मालिक।
छैन नि, त्यसै धनी भएको हो।
होइन होइन,
हो, त्यही भएर हेर, मस्त सम्पत्ति कमाइन्छ, कमाएको कमाइ छ, त्यसै चारवटा घर काठमाडौँमा ठडिया छ।
कमाइ मेरो बिहे चाहिँ कहिले गरिदिनु?
ए तेरी कता तेरो बिहे पनि गरौँला नि, पहिले मेरो कुरो सुन। हेर, आजकल गाउँतिर कता कता महायज्ञ लगाएका छन् अरे, कहीँ के गरेका छन् अरे है।
अँ अँ
अब धनी देखेपछि त आइहाल्छन् माग्न। त्यही भएर चाहे जोगी आओस्, चाहे समाजसेवी आउन्, चाहे जोसुकी आउन्,
अँ अँ जोसुकै
मेरो मालिक यहाँ घरमा हुनुहुन्न भनेर 1 रुपियाँ एउटा चामलको दानो कसैलाई केही दिने होइन, बुझिस्?
अलग निरञ्जन बम भोले हर हर महादेव।
त्यही भएर म सूत्रभित्र छु, मेरो मालिक हुनुहुन्न भन्, जा।
मालिक मालिक को बोले जस्तो लाग्दैछ पर
है, त्यहाँ आइसके जस्तो छ। हेर गएर
भिक्षां देहि।
के गर्नु
मेरो मालिक घरभित्र त्यो सानो त्यो भित्रको त अँधेरो कोठामा हुनुहुन्न भन्छ।
त्यसो भन्नु?
अलग निरञ्जन।
ए बाबा कहाँ हिँडेको?
हे बालक, म भिक्षाटन गर्दै तिम्रो घर घरमा आएको छु।
अनि हाम्रै घरमा आउनुपर्छ त
बालक, मलाई अलिकति भिक्षा देऊ।
भिक्षा दिनु? यो घरबाट एउटा चरो मुसो बाख्रो पाठोलाई त राम्रो खानेकुरो पाउँदैन, तिमीलाई भिक्षा दिन्छन् भने यो घरमा कसले भन हौ, यहाँ यिनले चाहिँ भिक्षा दिन्छन् भनेर लुरु लुरु यता आएको।
हो बालक। हे बालक, बालक, म कहिल्यै पनि खाली हात जाने गरेको छैन, त्यसैले जे छ त्यही भिक्षा देऊ मलाई।
जाऊ। मालिक मालिक ढिट ढिट जोगी आएको छ, के भन्नु, म त अम्बल परे जाऊ भनेको जाँदैन।
के
के भन्नु,
सुन्ला के
अलग निरञ्जन।
एकछिन नकराउ न। मालिक भित्र कोठामा छैनन् भनिदिउ।
छैन
मालिक भित्रको कोठामा छैनन्, हाम्रो घरैमा छैन।
भित्रको कोठामा छैनन् तिम्रा मालिक।
छैन छैनन् भनेपछि छैनन्। अब
बालक, यता सुन, जाऊ तिम्रो मालिकलाई गएर भनिदेऊ कि जोगी बाबासँग एउटा यस्तो सियो छ, जुन जति पाप गरे पनि, जति नै दान धर्म नगरे पनि त्यो सियो लिएर गइसकेपछि स्वर्गको द्वार खुल्छ भनेर भनिदेऊ।
हजुर यतै सियो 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 खोइ सियो अहिले यहीँ थियो, अहिले पर कहाँ कहाँ खोजे दिखे आँखा त्यस्तो पढेको थियो, अहिले स्वर्ग जाने सियो आएछ।
जाऊ,
कस्तो खालको सियो हो बा भन्नै पर्ने हो त, सियोले स्वर्ग गइन्छ त भनिदिउँ मालिकलाई, दिन्छौ त सियो?
त्यो स्वर्गको चाबी हो। अवश्य जाऊ, तिम्रो मालिकलाई भनिदेऊ, जाऊ। अवश्य, तर त्यसको बदलामा तिमीले भिक्षा दिनुपर्ने हुन्छ।
ए लु, यिनले त बेपार पो गर्नु। तै पनि भनी चाहिँ हेर्छु, मालिकले दियो भने दिइहाले लानु, तर त्यो सियो चाहिँ दिएर जानु है।
विलम्ब नगर बालक, छिटो गर मालिक, विलम्ब भइसक्यो।
ए मालिक, बाहिर जोगी आएको छ, राम्रो कुरो गर्दै,
छैन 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 भन्नुहोस्।
राम्रो कुरो गर्दैछ मालिक।
के फाइदा हुने कुरो गरिरहेछ?
फाइदा फाइदा के भन्छ भने नि, एउटा मन्त्रतन्त्र गरेको सियो छ अरे, त्यो चाहिँ यहाँ दिने अरे, अलिकति के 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 तान लिएर जान्छ र त्यो सियो चाहिँ नि यस्तो खतरा सियो छ होइन क्या, स्वर्ग जाने सियो भन्दैछ त्यसका बाजेको।
हो त्यस्ता सिया त कति पाइन्छ कति छोड्दै।
मरेपछि स्वर्ग जानु परेन, जिउँदै त नर्कको जिन्दगी बिताइरहेको छु, मरेपछि त स्वर्ग जाऊ न बुढा।
होइन, यसले कुरो ठिकै गर्यो। अब त 60 पनि घटियो, अब खै के के हो के के हो रोग लाएर भुँडी पनि ठुलो भइसकिएको छ। अब यसले त राम्रै कुरा गर्यो क्या होइन। अब सर सियो लिएर स्वर्ग जान पाइन्छ भने त केही सम्झौता गर्न पर्ला जस्तो छ।
अलग निरञ्जन।
ए बिर्खी यहाँ त एकछिन रोक्न भने त म यहाँ भित्र यसो यसो कपडा लाएर आउँछु।
एकछिन बसौँ अरे, राम्रै कुरो आयो, राम्रै कुरो आयो, पाइने भयो दान, तर धेरै एक भित्री मुठी एक मुठी पनि हुनसक्छ है।
अवश्य, विलम्ब नगर बालक, तिम्रो मालिकलाई छिटो बोलाऊ।
मालिक जाउँ न त्यहाँ।
ए बिर्खे, तैँले भनेको जोगी नै हुन्?
हजुर यही यिनै हुन्, यिनै हुन्। एकचोटि ढोकौँ बा।
ए ठिकै ठिकै छ, नमस्कार नमस्कार।
नमस्कार।
जसैले जो कसैलाई ढोक्न हुँदैन।
अरे बालक, तिमी भित्र लुकिरहेका छौ। एउटा भिक्षा दिनको लागि म आज तिमीलाई यस्तो चिज लिएर आएको छु, जुन सियो तिमीले मरेर जाँदा साथमा लग्यौ भने तिमी स्वर्गको द्वार खोलेर तिमी स्वर्ग पुग्नेछौ।
ओहो, राम्रो कुरो पो भयो त। अनि ल्याउनुहोस् न त त्यो सियो।
तर त्यसको बदलामा तिमीले भिक्षा दिनुपर्ने हुनेछ।
मैले दिनुपर्छ?
हो बालक।
ओहो, ए बिर्खे, ए दिने भन्ने कुरा सुन्दै मेरो त हात थरथर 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 काम्न थाल्यो यार।
हजुर। ऊ राम्रो कुरो त कहाँ सुन्नुहुन्छ रे बुढाले? राम्रो कुरो भनिरहेको छ जोगीले, मलाई चाहिँ राम्रै लागिरहेको छ अहिलेसम्म चाहिँ।
अहिलेसम्म केही दिएको छैन, साह्रै गाह्रो हुँदो रहेछ बिर्खे।
ए स्वर्गै गइन्छ भने दिउँ न हौ।
अब स्वर्गको जाने कुरो पनि अब कसरी मिस गर्नु, अब दिने कसरी हो बिर्खे?
ए बालक, तिमी यदि नर्क गयौ भने तिमीलाई तातो तेलमा डुबाएर मार्नेछ, कोराले हान्नेछ।
प्रेसर बढ्छ मालिक, यहाँ बस्नु एकछिन। मालिकलाई दान भनेपछि प्रेसर बढ्छ। मालिक बस्नु न एकछिन, यहाँ बस्नु।
ए बिर्खे, त्यस भएदेखि त्यो जोगीले केही नदिकन त्यो स्वर्ग जाने सियो दिने भएन है।
हजुर दिने भएन।
यता सुन त बिर्खे, यता सुन।
कता?
अब हेर, त्यो माथिल्लो सिरानको तलामा ठुलो भकारी छ नि।
सिरानको तलामा भकारी भकारी ल्याउनु
ए एकछिन रोक्न है, तेरि कता कति चाँडो हात्तीको त्यो ठुलो 20 मरी जाने भकारी छ नि, त्योभन्दा उता 5 मरी जाने भकारी छ नि।
छ, ल्याउँछु त्यो चाहिँ।
ए यता सुन्न, है तेरि कति कति हात्तीको यो त दिनु भनेपछि त
ठ्याक्क भन्नु नि के लिएर आइज भनेर भन्नु, ठ्याक्क भन्नु नि, त्यो 10 मुरे 20 मुरे भनिरहनु पर्छ, त्यो चाहिँ लिएर आइज भन्नु न फ्याट्ट लिएर।
त्यो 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 5 मरीभन्दा पछाडिको त्यो 15 पाथी जाने।
पछाडिको 15 पाते ल्याउँछु।
ए यता सुन, यता सुन, यता सुन, 15 पाथी त्यो बोरामा चामल छ नि, त्योभन्दा
चामल छ सबै उता
उता त्यो बाटा छ नि, त्यो बाटा
बाटामा ती अस्तिका कनिका कुहिएका कनिका
हो त्यो 4 महिना कनिका छ नि। ए यता सुन, यता सुन, त्यो कनिका भन्दा पनि उता क्या, उता त्यो त अलिकति यति बचाएर राखेको छु क्या, त्यो बिहा बिहा परेको हो।
चार
त्यहाँबाट
त्यो दुनामा राखेको
एक मुठी, ए एक मुठी अलिकति क्या थोरै यसरी 3टा औँलाले जति आउँछ त्यति लिएर आइज,
यसो गरेर
त्यति लिएर आइज।
यसै गरेर ल्याउनु,
अँ क्या छिटो गरेर लिएर आइज त, साह्रै गाह्रो हुँदो रहेछ,
हे बालक, तिमी यदि
कसरी दिने होला।
यसो
नर्क गयौ भने तिमीलाई यमलोकमा ठुलो सजाय मिल्नेछ। त्यसैले यो चाबी तिमीलाई अत्यन्त जरुरी छ।
ल्याएँ ल्याएँ महाराज ल्याएँ।
ठिक छ, ठिक छ।
पहिले त्यो चाहिँ मागौँ न, त्यो जाने सामान उता उँभो जाने, अनि मात्रै दिउँ।
अवश्य बालक, ल्याऊ, एक हातले लिने एक हातले लिने।
पहिला
लौ तिमीलाई यो स्वर्गको चाबी सियो।
ए बिर्खे, बिर्खे मेरो हातमा ले त चामलले त, ए बिर्खे मेरो त हात काम्यो नि, यता आएर समातेन, यता आएर समाइदिए।
ल
होइन कि यो हात होइन, चामल भएको हात। कसरी दिने होला?
झर नि एउटा दाने,
बिर्खे लौ न लौ न कसरी हो?
अर्को पनि झर।
उफ, साह्रै।
अलख निरञ्जन, हर हर
कहाँबाट
ओहो
महादेव।
त्यति हो पाँच।
बिर्खे, बिर्खे, आज त लास्टै फाइदा भयो नि यार।
हजुर होइन हो यो चाहिँ
यार जे भए पनि यति त्यो कनिकासित सिधै स्वर्ग जाने सियो पाइयो यार।
मालिक एकछिन बसेर कुरा गरौँ।
अब त यो सियो लिएर सिधै यताउति नरोकिकन स्वर्ग गइन्छ बिर्खे, स्वर्ग।
स्वर्ग गइन्छ सियो लिएर। अह कस्तो राम्रो सियो रहेछ। अनि नि यो म पनि जान्छु ल, माइक धागामा यसो समातेर म पनि निस्किन्छ।
है त अहिले कहाँ जाने हो? त मालिक पछि पछि फेरि अब अहिले अर्को लटमा जालास्।
ए अहिले एउटा कुरा सम्झेँ नि मैले फेरि,
फेरि के सम्झ्यो यसले? यसको यो खुरापाती दिमागले केही न केही फेरि गडबड गर्न सक्छ।
स्वर्ग त गइन्छ, तिम्रो यो सियो चाहिँ केमा लिएर जान्छौ?
यो छ नि यो आस्कोट, यहाँ झट्ट गोजीमा राखिन्छ, सर स्वर्ग गइन्छ। यो किन हाँस्छ फेरि?
स्वर्ग यो सबै फुकाल्छ, नाङ्गै बनाउँछन् बाँसमा, सेतो लुगा जति घरैमा गयो स्वर्ग। त्यस्ता कुरा।
यो त कुरो ठिकै गर्यो क्या। ए बिर्खे हो है, यो सबै यो टोपी पनि काट्छन् है,
हजुर बितायो त जोगीले बितायो भए
टोपी पनि काट्छन्।
त्यो सबै यो सिनिक्कै बनाउँछ हौ, केही पनि रहँदैन। अनि यसो भएको भनेको एउटा सेतो कपडा हुन्छ, अरू केही पनि हुँदैन।
ओहो हो त है।
हो।
ए अर्को आइडिया छ, अर्को
के
यो छ नि सियो, एकछिनको पीडा खपिन्छ, यो छाला छ नि, यो छाला रोपिन्छ अनि सिधै स्वर्ग गइन्छ।
छाला हो? छाला यो लगेर आगो यताबाट यहाँ सुत त कसरी डढाउनु म देखाउँछु डढाएर। यताबाट यहाँबाट नि आगो, यहाँबाट पनि आगो, चट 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 खरानी खरानी, तिम्रो शरीर त्यहीँ खरानी हुन्छ। गयो स्वर्ग। चुतिया बनायो त्यसले।
ओह ए अर्को आइडिया छ मसँग।
के छ?
त्यो छाला त ठिक छ ल, अब सबै खरानी हुनुहुन्छ।
खरानी हुन्छ।
यो बुढो हड्डी कसरी खरानी हुन्छ? यो हड्डीभित्र सर्जिकल गरेर लैजान्छु।
हे भगवान्, हे भगवान्, पैसाले पैसाले नै पैसाले गयो दिमाग मालिकको।
हामीसँग त आइडिया छैन।
अब यो पैसा कमाउँदा धेरै पैसामा लिप्त भयो भने दुनियाँको अलिक कुराहरू आउँदैन नि मालिक। मैले एउटा कुरा
ए धेरै ज्ञान नदे मलाई, धेरै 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 ज्ञान सुन्नु छैन।
यहाँ सुन्नु न,
हामी स्वर्ग गइन्छ, अरू कुरो जानिँदैन बास।
त्यो हड्डी त खरानी हुन्छ त, अनि त्यहाँ हड्डी सड्डी सबै झल्छ त, अनि पानीले सत्तसँगले ओम चिता पखालेर चाहिँ तिम्रो चाहिँ पिलित्त बनाइदिन्छन् त्यति बेरै।
यसले त ठिकै कुरा गर्दैछ क्या हो?
कसरी जान्छ? के को सही 100मा 200%।
ए ए बिर्खे, म त मर्ने डरले अहिलेसम्म मलाम गएको छैन, त कसैको मलाम गर्छस्?
हजुर गएको छु नि अस्ति त डाँडा गाउँले अन्तरीको चाहिँ, अनि त्यहाँ उतापट्टि त्यो क्यान्सर भएर त्यहाँ गएको, त्यो गएको होइन, मलाई पठाएको होइन,
अनि त्यो हड्डी पनि खरानी भएको देखेको होस्?
किन नदेख्नु हौ, सबै त्यो कालो अँगार मात्रै हुन्छ क्या त्यहाँ। अनि पानी ल्याएर वात्त वात्त खोलामा सबै
बिर्खे, जोगीले त सत्यानाश पार्यो, ए डुबायो हाम्रो बुद्धि सुद्धि फुटेछ।
ठगो सत्यनाश। कहाँ
ए बिर्खे, जातुन त जोगी हो त्यो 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 होला, छिटो दौड्दै गएर लिएर आइज, छिटो जा, लामा लामा पाइला।
कहाँ यतै गाउँ उदी होला, म लिएर आउँछु। ओ जोगी फर्के कहाँ गयो?
लौ न, खतम पार्यो जोगीले, फसायो।
ओ कहाँ गयो? कता गयो जोगी? ओ जोगी
ओहो लौ न, विदेशै पार्यो। अहिलेसम्म नदिएको कत्रो चामल लिएर गयो त जोगीले त ठग्यो, ठग्नुसम्म ठग्यो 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 ठग्यो। बिर्खे भेटाइस्?
भेटिएकै छैन, भागो जोगी भागो,
ए म पनि आउँदैछु, छिटो खोज।
बर्बाद भयो मालिक, गयो जोगी छैन, यो गाउँमै छैन,
ए होइन होइन, त्यो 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 जोगीको एकदम सानो सानो खुट्टा छ, तेरो लामो लामो खुट्टा छ, छिटो लामो लामो खुट्टा छिटो छिटो गरेर दौडेर गरेर लिएर आइज न, छिटो छिटो।
छैन जोगी नै गयो, कहाँ गएको भेटिएन मालिक। खोइ मालिक, मालिक जोगी त गयो त नि, अब के गर्नु?
ए राम्रोसँग खोज न, त्यो गाउँ पटेको छैन क्या, कहिले लुकेको होला के होला, छिटो खोज्न।
जोगी गयो। अब भोलि आयो भने मात्रै गयो जोगी।
ए बिर्खे, त्यसो नभन्न, त्यसले त ठग्नुसम्म ठगेको क्या, छिटो जानु खोज्न, बरु म यहाँ एकछिन आराम गर्छु।
एकछिन बस्दै गर्ने मालिक, बर्बादै भयो जोगी।
तेरिका त कस्तो दिन देख्नु।
जोगी ए मेरो मालिकलाई गर्न समान गरिस्।
ए बिर्खे, त्यो जोगीले लुगासुगा फुकालेर रूप बदलेर हिँड्न सक्छ, जस्तो भए पनि त्यस्तै लिएर आइछ। जोगीहरूले त भेष बदल्न एकदम सिपालु छन्, कपडा त्यसले लुगा बदलेको भेष बदलेको भए पनि त्यो जस्तो भए पनि लिएर आइज यहाँ, छिटो छिटो लिएर आइज। त्यो लगोटी मात्रै लगाएको रहेछ भने पनि त्यत्तिकै लिएर आइज यहाँ, त्यसलाई मैले जानेको छु, त्यसै छोड्छु मैले।
बिर्खे भेटिस? कहाँ यो बिर्खे नै हरायो। बिर्खे लौ न, ए बिर्खे, यो जोगीले पक्कै पनि भेष बदल्न पर्छ। यसले रूप बदलेकै हुनुपर्छ, नभए त यतिका बेलासम्म आउनु पर्ने। यो जोगीलाई भेट त होस् न, मैले के जानेको छु। बिर्खे जस्तो भेटेको छ त्यस्तै लिएर आइज के।
हेलो
भेटिस?
भेटे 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 भेटे, सुतेको रहेछ, भित्र गएर सुतेछ कोठामा सबै ल्याए मालिक आयो
हो, लिएर आइज, लिएर आइज, लिएर आइज, लिएर आइज, छिटो लिएर आइज त्यसलाई। हो,
है बालक, है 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 बालक, है
मालिक
यसलाई यहाँ थेचार, यसलाई यहाँ थेचार, यहाँ थेचार, यहाँ थेचार।
है बालक, है है है
मालिक अघि लुगा सुगा खोलेर बिरु भएर सुतिसकेको रहेछ।
होइन बालक, तिमी यो के गरिरहेछौ बालक? किन मलाई यसरी दुगुराइरहेछौ?
ए जोगी, त्यो अघि लिएको त्यो त तपाईँले फिर्ता गर्छस् कि तँलाई यहाँबाट कटआउट गरेर निकाल।
यो निकाल्नु न, यो चाहिँ यो कुरो गरौँ, यो कुरो यसको
ए बालक, भन,
तैँले
कुरो होइन।
के समस्या पर्यो बालक?
तैँले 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 मलाई जोगी, तैँले मलाई उल्लु बनाउने?
पहिला त्यो भन।
आजसम्म यो मालिकलाई कसैले उल्लु बनाउन सकेको थिएन, त को होस् मलाई उल्लु बनाउने?
किन बालक, पहिला तिम्रो समस्या के हो त्यो बताऊ, म त्यसको समाधान गरिदिन्छु।
यो सियो लिएर, यो सियो लिएर कोही स्वर्ग जान्छ मलाई उल्लु बनाउने? यो सियो त यो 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 शरीर हुन्छ नि, यो शरीर त मरेपछि के हुन्छ थाहा छ? चितामा हाल्छन्। यो शरीर सबै यो सबै कपडा फुकाल्छन् है, हरियो बाँसमा अगाडि पछाडि मलामी लागेर शङ्ख फुकेर ट्वा गरेर त्यो नारायणीको किनारमा त्यो गण्डकी त्यो त्रिवेणी ल्याएर के गर्छन् थाहा छ? त्यहाँ चिता बनाउँछन्। अनि आगो भत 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 आगो लाएर यो शरीर केही पनि रहँदैन, हड्डी पनि चल्छ, शरीर त कुरै छोड।
देऊ कि क्या हो जोगी?
अनि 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 कसरी सियो लिएर माथि जान्छ?
हे बालक,
कसरी जान्छ? कसरी
मलाई उल्लु बनाउने?
मैले तिमीलाई स्वर्गको जाने सियो दिएको हुँ, यो कसरी लाने, के गरी लाने, कहाँ राखेर लाने, यो त तिम्रो जिम्मा हो।
कसरी जान्छ?
सोच, अझै कसरी लान सकिन्छ कि, कुनै ऐडाले लग्न सक्छौ कि, सोच अझै एकपटक।
हे बिर्खे, बिर्खे, जोगीले त राम्रै कुरो गरे जस्तो छ।
हजुर हजुर,
हेर यता आइज त, अलि यता आइज न, हेर त यहाँ बस त, बसेरै कुरा गर्न पर्यो।
के राम्रो गरौँ? बसौँ बसौँ। प्रेसर बढेको त छैन नि।
हेर प्रेसर बढेको होइन भा, अब प्रेसरले पुरै नेटो काट्न थालिसक्यो।
काठौँ
यता सुन, जोगीले त राम्रो कुरो गर्यो। हेर एउटा सियो त मरेर जाँदाखेरि लान पाइँदो रहेनछ।
के राम्रो भयो?
अहिलेसम्म यत्रो सम्पत्ति कमाए, हिसाब गर्ने भने 3.5 करोडको सम्पत्ति भइसक्यो, कोही दिएको पनि छैन, केही पनि छैन।
पाएँ।
हेर त
हो
मेरो 15 वर्षको चाहिँ दिइहाल्नु नि पहिले।
यता सुन्न, मेरो सुनाउने अरू को छ र? त तै होस्, जे भने पनि, बुढी भने पनि, जे भने पनि, छोराछोरी भने पनि तै होस्, हो कि होइनस्?
हो, मै हो, मै हो।
अलि राम्रोसँग सुन्नु, उटपट्याङ नगर्न।
ल
मलाई त आँखा खुल्यो। हेर त 70 वर्ष भइसक्यो, अब 10 वर्षभन्दा बाँच्न पाइन्न, त्यो 3 करोड के गर्ने हो? त पनि 40 वर्ष जति भइसकिस्, तैँले जाँदा पनि लान पाउनुहोस्, 1 रुपियाँ दान पनि गरिएन।
भइसक्यो,
यो जोगीले त हाम्रो आँखा खोलिदिए जस्तो छ।
गरिएन
हेर जोगीले त जोगी त जोगीको रूपमा भगवानै आए जस्तो लाग्यो मलाई।
हे बालक,
भगवान्।
ए जो यता सुन, यता सुन, यता सुन, ए जोगी बाबा एकछिन रोक्नुहोस् है। ए बिर्खे यता सुन।
हजुर
त्यही भएर अब हेर, एउटा सियो त मरेर एउटा सियो त मरेर जाँदा पाइँदो रहेछ भने यत्रो धन के गर्ने?
छिटो भन्नु न, छिटो, रात पनि।
अब केही न केही गर्नुपर्छ। अब जोगी बाबासँग, अब जोगी बाबाले भनेको मान्नुपर्छ। अब जोगी बाबासँग सल्लाह गरेर अब हाम्रो कल्याण हुने मार्ग गर्नुपर्छ है।
ल
हिँड हिँड, जोगी बाबासँग माफी माग्नु।
जाउँ,
हे जोगी बाबा, मलाई माफ गर्नुहोस् जोगी बाबा।
भन बालक, के भयो?
माफ गरिदिनु है, जिन्दगीमा पहिलोचोटि मागेको।
ठिक छ, तिम्रो ढिलै भए पनि तिम्रो दिमागमा घाम लागेको छ।
घाम लाग्यो
हेर बालक, आखिरी हामीले मरेर जाँदा एउटा यो सानो सियो त लान सकिँदैन भने तिमीले लोभ गरी लालच गरेर दुखी गरिबलाई सहयोग नगरेर लोभ गरेर राखेको धन आखिरी के का लागि?
लाग्यो।
मरेर जाँदा आखिर खाली हात आयो, हामी खाली हातै जानुपर्छ। आज तिमीले दुखी गरिबलाई कुनै मठ मन्दिर बनाउनको लागि तिमीले अलिकति पनि सहयोग गरेनौ भने आखिर तिमीलाई यहाँ झैँ उहाँ पनि भोक लाग्नेछ, यहाँ झैँ तिमीलाई उहाँ पनि जाडो हुनेछ, यहाँ जस्तै तिमीलाई उहाँ पनि लुगा लगाउनु पर्नेछ। यहाँको खर्च, यहाँ तिमीले दान दिएको, दुखी गरिबलाई सहयोग गरेको त्यही धन नै तिमीले उहाँ गएर प्राप्त गर्ने हो बालक। त्यसैले दान गर्नु अवश्य आवश्यक छ।
आदि चाहिँ मेरो नाममा नामसारी गर्नु न, आदि मात्रै दान गर्नु है।
बिर्खे नकरान, पिर परेको बेलामा यसले पनि फेरि के गर्ने, आफ्नो स्वरूप देखाइहाल्छ। हे बाबा, हे बाबा, मेरो आँखा खोलिदिएकोमा हजुरलाई कोटी कोटी वन्दना छ बाबा।
बाबा कोटी कोटी।
बाबा
ठिक छ बालक, मलाई विलम्ब भइसकेको छ।
अब मैले बाबा यो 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 के अरे मैले राखेको यो छ सम्पत्ति छ नि, यो 1 लाखको चेक हजुरलाई मैले अहिले भर्खरै प्रदान गर्छु है बाबा।
हे बालक, मलाई होइन, मलाई त तिमीले दिएको भिक्षा नै प्राप्त छ। जाऊ, गाउँमा ठुलो सप्ताह लागेको छ, मन्दिर बनाउनको लागि, भगवानको धाम बनाउनको लागि त्यहाँ गएर तिमीले आफूले जति सक्दो दान गर, अरूलाई पनि दान गर्न हौसला बढाऊ, त्यही नै तिम्रो ठुलो पुण्य काम हुनेछ बालक।
जय होस्, जय होस् बाबा, हजुरको जय होस्। मैले अब यस्तै गर्नेछु जीवनभरि त मेरो कहिले पनि हात माथि परेन, जहिले पनि तलको तल पर्यो। अब मैले रहेको शेष जीवन अब मैले दान गर्न आफूसँग भएको दिन दुखीहरूलाई दान अवश्य गर्नेछु। कहीँ भोका छन् भने भोजन खुलाउनेछु, कहीँ अशक्त छन् भने, झैँ असहाय छन् भने त्यसलाई मैले जोडेको धनबाट उपकार गर्नेछु बाबा, यो उपकार गर्नेछु। तपाईँले मेरो आँखा खोलिदिनु भयो।
अति उत्तम विचार बालक, अति उत्तम विचार।
ए बिर्खे, बिर्खे, बाबाजीलाई सम्मानका साथ अघि तुर्लुङ्ग पारेर झुल्लाएर ल्याएको थिइस्, अहिले मजासँग बोकेर अलि पर सरेर छोडेर आइज, बाबाको सेवा गरेर आइज जा।
हजुर ल एकछिन यता राख्छु।
होइन बालक, होइन, पर्दैन बालक, म आफै गइहाल्छु बालक।
होइन होइन, आएका अतिथिलाई सम्मान गर्नुपर्छ। ओहो, ए बिर्खे भयो, अब आइज, छिटो आइज, दौडिँदै आइज मेरो बाबु। अब तैँले अब यस्ता यस्ता कपडा लाउनु पर्दैन, यी फाटेका कपडा लाउनु पर्दैन, यो खोल, यो खोल। अब जहाँ ब्रान्डेड ब्रान्डेड कपडा तँलाई म भोलि ल्याइदिन्छु। अनि तैँले बिहे गर्ने भन्थिस् नि, उच्च खानदानमा बिहे गरिन्छ तेरो। त मेरो नोकर होइन बाबु, त मेरो छोरो होस् बाबु। यो सम्पत्ति अब तेरो हो, तर म जस्तो कन्जुस भएर कहिले पनि धन कमाउने होसमा यस्तो कन्जुस भएर नबाँचेस् बाबु। अलिकति आफूले कमाएको 10%, तँलाई पर्सेन्ट भन्ने थाहा छ कि छैन? यो बोरा पनि खोल, बरु सेन्डो नै ला, तँलाई मैले राम्रो कपडा अहिले भित्र गएर लगाइदिन्छु। हैत्तेरिकति यस्तो कपडा लाउने हो, हैत्तेरिकति बेइज्जतै भयो नि, फ्याँक्दै त। हेर बाबु, तँलाई मैले अन्तिम उपदेश, यो बुढाको उपदेश, म त अब अस्ताउँदाको घाम हो, कहिले ढल्छु थाहा छैन। अब मेरो उत्तराधिकारी भने पनि तै हो। हेर, मैले जस्तो अब सबै तेरो हातमा सम्पत्ति आउनेछ, मैले जस्तो नगरेस् है, दिन दुखीलाई दान गरेस्, कसैको दुःखमा पनि नहाँसेस्, दुखीलाई सक्दो सहयोग गरेस् है, है, दरिद्रीहरूलाई पनि सहयोग गरेस्, कल्याण गरेस् बाबु। ल अब हामीले त्यो छ नि, त्यो मैले लिएर आएको 2.5 लाख रुपियाँ, त्यो त्यसबाट 50,000 रुपियाँ तेरो खर्च, 2 लाख पुरै दान गरिन्छ म गएर हिँड।
हस् मालिक साहब। ओहो, ल ल ल, जाउँ जाउँ मालिक साहब जाउँ।
ल ल हिँड। ओहो ढिला भइसक्यो, जाउँ। तेरी कता ए त्यो थोत्रो चप्पल छोडिदियो क्या, नयाँ चप्पल किनिन्छ अब। तेरी कता इमान्दार छ जे भए पनि।